नमस्ते, स्वागत छ एएफए पडकास्ट रूपान्तरण केही कृषिका कुराहरूको नयाँ विशेष अङ्कमा। र आज हामीहरूसँग हाम्रो स्टुडियोमा कृषि तथा वन विज्ञान विश्वविद्यालयको नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर शारदा थपलिया म्याम हुनुहुन्छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय स्थापना भएपछि यो चौथो कार्यकालको लागि प्राध्यापक डाक्टर शारदा थपलिया उपकुलपतिको रूपमा नियुक्ति हुनुभएको हो र उहाँ यसअघि यस कृषि तथा वन विज्ञान विश्वविद्यालयको रजिस्ट्रार पदमा हुनुहुन्थ्यो। आज हामी उहाँसँग यस कृषि तथा वन विज्ञान विश्वविद्यालयको बारेमा, यसको भविष्यको बारेमा र उहाँका केही अनुभवहरूको बारेमा, उहाँका केही यात्राहरूको बारेमा पनि कुरा गर्नेछौँ। सर्वप्रथम म्यामलाई हाम्रो स्टुडियोमा स्वागत गरौँ। म्याम नमस्कार, स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ नि म्याम?
ठिक छ।
सबैभन्दा पहिले त म्यामलाई धेरै धेरै बधाई छ।
हस्, धन्यवाद।
विशेष बधाई भन्दा पनि शुभकामना भनौँ न, होइन म्याम?
हस्, हस्, हो।
अनि कृषि तथा वन विज्ञान विश्वविद्यालयको चौथो उपकुलपतिको रूपमा हजुरको नियुक्ति भएको छ। हालसालै 3 दिन मात्रै भयो हजुरले पदभार लिनुभएको, होइन?
14 गते।
14 गते भनेपछि 14, 15, 16, 17 आज हुनुहुन्छ।
हजुर, हो।
समय मिलाइदिनु भयो, त्यसलाई सबभन्दा पहिला धेरै धेरै धन्यवाद।
हस्, त अझै यहाँले मलाई आमन्त्रण गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
अब यो विषयवस्तु चाहिँ अलिकति सुरुवात कसरी गर्न खोजिराखेको भन्दा, यो कृषि तथा वन विज्ञान विश्वविद्यालयको चौथो उपकुलपति भइरहँदा यो चुनौती हो कि यो अवसर हो? मलाई त्यहाँबाट सुरुवात गर्न मन लाग्यो।
हो, कस्तो चाहिँ अब सुरुमै अलि महत्त्वपूर्ण प्रश्न चाहिँ यहाँले राख्नुभयो। जहाँनिर चुनौती हुन्छ अवसर त्यहीँ हुन्छ। त्यसैले चुनौती छ र त्यसलाई चाहिँ अवसरमा बदल्नुपर्छ। कुनै पनि ठाउँमा चुनौती रहित चाहिँ क्षेत्र मलाई लाग्छ कहीँ पनि छैन। घर परिवार चलाउन त चुनौती छ भने त्यो चुनौतीलाई अवसरमा कसरी बदल्ने, त्यो नै नेतृत्व लिने व्यक्तिले गर्नुपर्ने विषय भनेको त्यही हो। त्यसैले मलाई चाहिँ चुनौती भएकै कारणले अवसर छ भन्ने म ठान्दछु।
मलाई अब यो विषय किन उठान गर्नुपर्ने छ भन्दा हामीहरू चौथो कार्यकालमा छौँ, विशेष गरेर विश्वविद्यालय स्थापना भएको र चौथो कार्यकालसम्म आइपुग्दा जुन उद्देश्यका साथ, जुन नियतका साथ, जुन चाहिँ हाम्रो दुःखका साथ भनौँ न, विगतका दुःखका साथ, परिश्रम एकदम त्यो साथ हामीहरूले कृषि तथा वन विज्ञान विश्वविद्यालय स्थापना गऱ्यौँ र सम्भवतः आइएसदेखि नै हजुर त अब कृषि तथा वन विज्ञान विश्वविद्यालयको विभिन्न पदमा रहँदै अब रजिस्ट्रार भर्खरै मात्र हजुरको सम्भवतः 2-4 दिन मात्रै बाँकी रहँदाको अवस्थामा हजुर चाहिँ रजिस्ट्रारबाट अहिले उपकुलपतिको रूपमा आइरहँदा, यो आइरहँदा हाम्रो खास जुन चाहिँ खास रूपमा जसरी हामीले योगदान गर्नुपर्ने थियो होइन, त्यो रूपमा चाहिँ अलिकति नभइरहेको अवस्था देखिरहेको छ र हामीहरूको जुन इमेज छ भनौँ न मार्केटमा, त्यो त्यति धेरै स्ट्रङली आइ नराखेको अवस्थामा चाहिँ मैले यसलाई चुनौतीको रूपमा भन्न खोजेँ।
परिश्रम भनौँ न,
त्यो रूपमा चाहिँ अलिकति हेर्दा चाहिँ कसरी यसलाई हजुरको भूमिकालाई चाहिँ व्याख्या गर्न चाहनुहुन्छ?
एकदम यसले यहाँको प्रश्नले मैले भन्नुपर्ने चाहिँ म साह्रै पछि अगाडि मेरो पास्टमा चाहिँ जानुपर्ने जस्तो मलाई लाग्यो के।
एकदम।
अब जिम्मेवारी लिँदा भन्दा म एउटा आइएएस कृषि तथा पशु विज्ञान अध्ययन संस्थानमा इन्ट्री गरेदेखि होस्टेल वार्डेनको रूपमा चाहिँ इन्ट्री गरेँ, होइन।
यो इन्ट्री कति सालको म्याम?
म 47 सालमा प्राध्यापकको रूपमा आएको, तर मैले होस्टेल वार्डेनको जिम्मेवारी चाहिँ 2050 सालमा लिएको।
47 साल। यो 47 भनेपछि त 30 लगभग 35 वर्ष 34 वर्षको भयो।
हो। त्यहाँ म 2050मा मैले जब वार्डेनको जिम्मेवारी लिएँ, 2 वर्ष जति पहिला आउने बित्तिकै म लेडिज होस्टेलमै बसेँ, अभिभावित थिएँ, होइन। म त्यहीँ बसेँ, क्वार्टर पनि थिएन सबैलाई पुग्ने, र मलाई सजिलो पनि थियो कि सिङ्गल हुँदाखेरि त्यहीँ बसेर त्यहाँकै मेसमा खाँदा बसिसकेपछि अनि डिन साहबले चाहिँ अब तपाईँ त्यत्रो त्यहाँ पनि बस्नु भएको छ, बहिनीहरूले तपाईँलाई नै वार्डेन भइदिनु भए हुन्थ्यो भन्ने कुरा गर्नुभएको छ, म्याडम हुनु पऱ्यो भन्नुभयो डिन साहबले। अनि मैले ठिक छ नि त, बहिनीहरूसँग म खानपिनै सँगै गरिरहेको छु, उहाँहरूको एउटा अभिभावकको भूमिका निर्वाह गर्नु छ भने म बस्छु भनेर गएँ। 2 वर्ष जति पछाडि म वार्डेन 50मा भएपछि 52मा मलाई अध्ययन गर्नको लागि चाहिँ अवसर आयो। पिएचडी गर्नको लागि म जापान जाने भएँ। त्यति बेला मैले त्यो राजीनामा दिएर गएको हुँ के। अनि अब त्यसपछि थुप्रै पदहरूमा रहँदै रहँदै म 2050मा जब सरी 2010मा हाम्रो विश्वविद्यालय सन् 2010मा जब विश्वविद्यालय स्थापना भयो, त्यस पछाडि चाहिँ म अघि यहाँले जुन कुरा राख्नुभयो नि, म यो विश्वविद्यालयको महत्त्वपूर्ण पदहरू चाहिँ मैले मा बस्दै आएँ।
10मा सन् 2010 भनौँ हजुर।
र सबभन्दा यहाँले जुन प्रश्न उठाउनुभयो नि, हाम्रो जुन इच्छा आकाङ्क्षा कृषिको चाहिँ जुन रूप हुनु रूपान्तरण गर्नको लागि हाम्रा कृषिमा आबद्ध जनसङ्ख्यालाई, जनशक्तिलाई हामीले रूपान्तरण गर्नको लागि जुन किसिमको भूमिका विश्वविद्यालयले वहन गर्नु पर्थ्यो, चाहिँ हामी नसकेको हो कि भनेर जुन किसिमको बाहिरबाट पनि र हामी यसमा संलग्न हुने हामी आफैलाई पनि त्यो अहिले जुन महसुस भएको छ हो, त्यहाँनिर चाहिँ मलाई अलिकति कुराहरू राख्न मन लाग्यो।
रूपान्तरण जुन हुनुपर्ने थियो। भइरहेछ, हो।
अब 2010मा यता आउँदाखेरि तपाईँको अहिलेसम्म पनि हाम्रो यो ऐन बनेर त्रिभुवन विश्वविद्यालयसँगको जुन किसिमको विवाद रह्यो, सम्पत्ति हस्तान्तरण अहिलेसम्म भएको छैन। हो, त्यहाँनिरबाट चाहिँ मलाई खोतल्न मन लाग्यो कि म प्लानिङ डाइरेक्टर भएँ र विश्वविद्यालयले आफ्नो बाटो कसरी तय गर्ने त भन्ने हिसाबमा पहिलो प्लानिङ डाइरेक्टर र त्यस अगाडि चाहिँ मलाई लाग्छ हामीले त्यस्तो अलि गतिलो जिम्मेवारी दिएर प्लानिङको चाहिँ हाम्रो अध्ययन संस्थानमा चाहिँ थिएन कि।
पहिला।
त्यो हिसाबले हेर्दाखेरि विश्वविद्यालयलाई कसरी अगाडि बढाउने भन्ने हिसाबमा चाहिँ प्लान गर्नु महत्त्वपूर्ण थियो। र एउटा कस्तो लाग्छ मलाई भने एउटा गोरेटो खनेको जस्तो क्या, त्यो गोरेटो राम्रोसँग खन्यौँ भने त्यस पछाडि पिच गर्ने, त्यसलाई वाइडर बनाउने कुरा सजिलो हुँदै जाला, तर गोरेटो खन्न चाहिँ गाह्रो थियो। र त्यो जिम्मेवारी मैले लिँदाखेरि दुई तिनवटा कुरा चाहिँ मैले त्यति बेला अध्ययन पनि गरेँ। जस्तो मलाई के लाग्थ्यो भने पहिलो भाइस चान्सलरको चाहिँ पदमा जो जिम्मेवारीमा आउनु भएको थियो उहाँहरूले यो टियु र एएफयुको समस्या समाधान गर्नको लागि बारम्बार काठमाडौँ गइरहने, यहाँ बस्न कम समय मात्रै प्राप्त भइरहेको, त्यो हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने ओहो, यो पहिलो कार्यकाल भने त पुरा चाहिँ यहीँ बसेर डटेर चाहिँ समय दिएर हाम्रा नीति नियम बनाउने, किनभने पहिला जे कुरो स्थापित हुन्छ त्यसलाई पछिले त्यसलाई चाहिँ विस्थापित गर्न गाह्रो हुन्छ। त्यसैले राम्रो कुरो स्थापित गर्नको लागि त उहाँहरू एकदम डट्नुपर्ने, यहीँ बस्नुपर्ने, लाग्नुपर्ने समयमा मलाई लाग्छ उहाँहरूको कार्यकालमा 50 चोटिभन्दा पनि बढी चाहिँ त्यो मिटिङ गर्न भनेर उहाँहरू जानुभयो कि। अनि मैले एउटा के क्यालकुलेसन पनि गरेको थिएँ उहाँहरूको चाहिँ श्रमको हिसाबले, त्यसमा लागेको खर्चका हिसाबले, समयका हिसाबले त्यो कतातिर अनुत्पादक ठाउँमा यो खर्च भयो भन्ने मलाई लाग्थ्यो कि, किन रिजल्ट त अहिलेसम्म आएको छैन, त्यो बेलामा त झन् आएकै थिएन। भनेपछि कस्तो चाहिँ विडम्बना भयो, किन हामीले यो कुरा यो पोलिसी बनाउनेहरूले यसलाई चाहिँ किन राम्ररी टुङ्ग्याइदिन सकेनन्, अथवा यो के रहेछ त यस्तै पो हुने रहेछ कि क्या हो भने जस्तो मलाई मनमा लागेपछि अनि मैले इन्डियामा पनि 1960को दशकमा जब ल्यान्ड ग्रान्ट मोडेलबाट होइन जुन चाहिँ त्यहाँ भुकमरी आउँदाखेरि नयाँ विश्वविद्यालयले कसरी कृषिमा चाहिँ ग्रिन रेभोल्युसन, व्हाइट रिभोल्युसन ल्याउनको लागि उनीहरूले कसरी विश्वविद्यालय स्थापना गरे र अनि त्यसमा चाहिँ सरकारको के भूमिका रह्यो, कसरी काम गरे त उनीहरूले भनेर चाहिँ मैले दुई चारवटा युनिभर्सिटी अध्ययन गर्ने म गरेँ कि अवसर पाएँ भनौँ या मैले अध्ययन गरेँ। त्यसरी हेर्दाखेरि सरकारको असाध्यै ठुलो त्यसमा चाहिँ रोल, जिम्मेवारी नै सरकारले लिएर ल तिमी जाऊ, तिमीलाई खर्चको कुनै चिन्ता गर्नु पर्दैन, जमिनका हिसाबले, अर्को खर्च गर्नुपर्नेका हिसाबले अथवा चाहिँ कन्सल्ट्यान्टहरू कतैबाट ल्याउनु पर्नेका हिसाबले, त्यो हिसाबले चाहिँ राज्यले म्यासिभली त्यसमा चाहिँ इन्भेस्ट गरेको मैले देखेँ पहिलो विश्वविद्यालयको रूपमा हेर्दाखेरि।
हो।
त्यसपछि जुन अरू त्यसपछि 1960को कुरा मैले गरेँ, हामी त 2010मा थियौँ। 2010मा आइपुग्दा कतिवटा विश्वविद्यालय बने अनि कसरी ती विश्वविद्यालयहरू ग्रो भएका रहेछन् त भन्दाखेरि थुप्रै विश्वविद्यालय भएका, तर 2010मै चाहिँ स्थापना भएको विश्वविद्यालय पनि रहेछ। त्यो चाहिँ एग्रिकल्चर साइन्सेस रायचुर भन्ने के, उनीहरूको जम्मै युनिभर्सिटी अफ एग्रिकल्चर साइन्सेस भन्ने नाम दिने अनि ठाउँबाट चाहिँ गर्ने त्यस्तो खालको सिस्टम छ नि त त्यहाँ।
युएस भनौँ न, युएस भनेर।
हो, युएस भनौँ, अनि त्यसमा चाहिँ ठाउँको नाम दिने भनेर होइन, जस्तो चाहिँ कर्नाटकमा पनि थियो, अनि त्यो रायचुरमा रहेछ त्यो 2010। त्यसको चाहिँ कसरी त्यो चाहिँ विकास भएको रहेछ त भनेर अनि मलाई चाहिँ लाग्यो, मैले अनुरोध पनि गरेँ भिसी साहबलाई, म एकचोटि त्यहाँ पुग्छु, कसरी गर्नुभएको रहेछ उहाँहरूले भनेर होइन। ठ्याक्कै 2010मा भएको। अनि त्यहाँ हेर्दाखेरि के रहेछ भने नि उनीहरूको चाहिँ एउटा ज्ञान केन्द्रको रूपमा पहिला त्यहाँ स्थापना भएको, अनि पछि त्यो ज्ञान केन्द्रलाई कलेजको रूपमा विकास गरेको, अनि त्यो कलेजलाई चाहिँ विश्वविद्यालयको रूपमा विकास गरेको। र त्यसरी हेर्दाखेरि त्यससँग सम्बद्ध सबै शिक्षक, कर्मचारी, विद्यार्थी जम्मै नयाँ विश्वविद्यालयमा आएको, मतलब ट्रान्सफर भएको। र त्यसको साथसाथै उनीहरूको चाहिँ त्यो एउटा क्याचमेन्ट एरिया भन्ने के, विश्वविद्यालयले कति परसम्म चाहिँ आफ्नो प्रसारका गतिविधिहरू लान सक्ने त भन्ने हिसाबले चाहिँ ऐनमै उल्लेख गरिदिएर स्थापना गरिदिएको भएपछि त त्यसमा कुनै पनि लफडा भएन, उसको आफ्नो नियमले त्यसरी डिफाइन्ड गरेको।
गरेर डुप्लिकेसन पनि भएन।
अनि मैले त्यो गरिसकेपछि यसरी रहेछ भनेर मैले पोलिसी मेकरहरूलाई, सांसदहरूलाई, इभन तत्कालीन प्रधानमन्त्रीज्यूलाई र त्यस पछाडि थुप्रै हुनुभएका प्रधानमन्त्रीज्यूहरूलाई पनि मैले चाहिँ यो कुराहरू चाहिँ राखेँ। यो राज्य पुनर्संरचनामा तपाईँले यति साह्रो गरिरहनु भएको छ अहिले आएर भन्दा के भने एउटा विश्वविद्यालयलाई चाहिँ किन एउटा चाहिँ स्वायत्त किसिमले जसरी चाहिँ यो चल्नु पर्थ्यो, विवादरहित किसिमले चल्नलाई किन तपाईँहरूको चाहिँ यसमा ध्यान जाँदैन?
विवादरहित भन न, विवादरहित।
त्यो जसले जे जे काम गर्नुपर्ने हो त्यहाँनिर त हुनु पर्यो नि त।
हो, त्यो
संसदले बनाइदिनु पर्ने नियम कानुन होइन, त्यसमा चाहिँ अड्काएर राखिरहेर त हामीले हाम्रो बल के, हाम्रो क्षमता, अघि मैले भनेका एनर्जी, यसलाई चाहिँ कहाँ लगाउने भनेर हामी फोकस हुन पाएनौँ।
इनर्जी, इनर्जीहरू सबै।
भनौँ न, एउटा ठुलो ढुङ्गो हो, 100 जनाले जति ठेलिरहे पनि त ठेलिँदैन नि त, तर काम गरे अनप्रोडक्ट काम गरे हिसाबले त, काम गरे हिसाबले त उसले दिनभरि ठेलिरहेछ।
अनप्रोडक्टिभ भयो। काम त देखियो, काम देखियो,
के भन्ने त त्यसलाई, के भन्ने ल भनौँ
त्यो भनेपछि अनप्रोडक्टिभ। त्यो त साइन्सले पनि काम भन्दैन क्या त्यसलाई चाहिँ, किनभने साइन्सको लागि पनि केही न केही डिस्टेन्स त कभर गर्नु पऱ्यो, त्यो पनि लाग्यो, तर डिस्टेन्स कभर भएन।
हो, कभर गरे हुनुपर्छ, एनर्जी त लाग्यो, गरेको छैन।
त्यो हाम्रो अहिले एएफयुमा चाहिँ अहिले हजुरको कुरा चाहिँ मैले अहिले जिस्टमा लिँदा हाम्रो जति 10 वर्ष भनौँ, 10-12 वर्ष हामी जति गऱ्यौँ हाम्रो इनर्जी चाहिँ लागिरहेको छ, तर हामीले जति डिस्टेन्स अथवा जति हामीले चाहिँ ट्राभल गर्नुपर्ने अथवा जति हाम्रो प्रोग्रेस हुनुपर्ने त्यो भएन भन्ने कुरा चाहिँ है।
हो छ ओ त्यो चाहिँ भएको छ एकदमै एकदमै। त्यो हुनुकामा चाहिँ अघि मैले भने ती कारणहरू र अर्को चाहिँ सँगसँगै अघि मैले भनौँ न, मैले विकसित देशको इक्जाम्पल लिइनँ, मैले आफू अध्ययन गर्दा। अर्को चाहिँ के अरे यता अफ्रिका के, अफ्रिकन मुलुकमा मालावीमा ऊ पनि 2010मै एउटा विश्वविद्यालय हाम्रै जस्तो गरेर पहिला सानो चाहिँ कलेजको रूपमा, त्यसपछि विभिन्न कृषिका चाहिँ विषयहरू पाठन पाठन गर्ने रूपमा, त्यसपछि चाहिँ विश्वविद्यालयको रूपमा स्थापना भएर रहेछ क्या।
अफ्रिका, मालावीमा।
अनि त्यो हेरेर मैले चाहिँ त्यहाँ पनि म जान चाहिँ खोजेको थिएँ होइन, जान पाइनँ। तर मैले अहिले अब यो मिडियाको अध्ययन हेर्दाखेरि ठ्याक्कै उनीहरूले पनि प्लान गराउँदाखेरि यति धेरैवटा प्रोग्राम बनाएको के, हामीले पनि गरे हो नि प्लानिङ।
हो।
म पहिलो प्लानिङ डाइरेक्टर हुँदाखेरि हामीले कतिवटा प्रोग्रामको चाहिँ इन्भिजन गरेका थियौँ होइन र, थुप्रै प्रोग्रामहरू हामीले गरेका थियौँ। र अनि त्यसै गरी उनीहरूले पनि त्यहाँ गरेर त्योसँग अहिले कम्पेयर गर्दाखेरि उहाँहरूले गुणात्मक फड्को मार्नु भएको छ। विभिन्न प्रोडक्ट यो के अरे प्रोग्राम डाइभर्सिफिकेसन भएको छ। भनेको मतलब हामीले त अहिले बिएससी एजी जुन चाहिँ आइएएसमा थियो त्योभन्दा थप त हामीले एउटा फिसरी त गरेका छौँ होइन र।
फिसरी,
त्यहाँ पनि हामीले चाहिँ मास्टर्स पनि गरेका थियौँ, पिएचडीमा अहिले अलिकति सब्जेक्टहरू थपिएका होलान् होइन, मास्टर्समा नि
तर जति गुणात्मक भन्नुभयो त्यो लेभल त गर्न सकेनौँ नि त।
त्यो लेभलमा हामीले गर्न सकिरहेका छैनौँ। हो, त्यसमा चाहिँ मलाई के लाग्छ भने अब विविध कुराहरू छन्। अब शिक्षामा सरकारले शिक्षालाई अघि मैले मालावीको किन कुरा लिएर आएको भने त्यस्तै गरी के यो यति धेरै चाहिँ सरकारले त्यहाँ सपोर्ट गरेको रहेछ, नयाँ प्रोग्रामहरू सुरु गर्न त त्यसमा इनपुट त लाउनु पऱ्यो नि, परेन र?
पर्यो पर्यो पर्यो, चाहियो, सबै कुरा चाहियो भनौँ।
तब ह्युमन रिसोर्स चाहियो नि होइन, सबै कुरा चाहियो नि। हो, त्यसमा त्यसै गरी अघि जसरी मैले इन्डियाको पन्तनगरको उदाहरण दिएको थिएँ, त्यसै गरी त्यहाँ पनि उनीहरूले चाहिँ इनपुट लगाएर र चाहिँ एउटा लेभलसम्म नपुग्दासम्म चाहिँ त्यति धेरै ब्याक सपोर्ट चाहिँ सरकारको भएर उनीहरू चाहिँ त्यसरी आएका रहेछन्। हो, त्यो हिसाबले हेर्दा मैले अरूलाई दोष लगाउन खोजेको चाहिँ होइन, तर जसरी कृषिको उच्च शिक्षा चाहिँ कृषिको रूपान्तरण गर्नको लागि कति महत्त्वपूर्ण छ भन्ने हिसाबमा हामीले पोलिसी मेकरलाई बुझाउन नसकेको हो कि अथवा अब कहाँनिर चाहिँ त्यो कुरोको एउटा ग्याप रहेको हो, त्यो चाहिँ मैले अनुभव गरेको छु। हाम्रो अब कृषिमा चाहिँ रूपान्तरण गर्नको लागि जसरी पठन पाठन, अनुसन्धान र प्रसार एउटै अम्ब्रेलामा हुनुपर्छ भन्ने हाम्रो जुन किसिमको छ, त्यो पनि हामीले भने जसरी लागू गर्न सकिरहेको छैनौँ। पठन पाठन चाहिँ हामीले गरेका छौँ, तर अनुसन्धानमा त्यो खालको चाहिँ
स्ट्रेन्थ देखिएको छैन नि त।
स्ट्रेन्थ भनौँ न इनपुटकै कुरा गर्छु कि म, इनपुट चाहिँ त्यहाँ लाग्न सकेको छैन। किनभने जबसम्म तपाईँको लगानी हुँदैन प्रतिफल त आउन सक्दैन नि त, बिना लगानी त केहीमा पनि आउँदैन के उदित सर लगानी।
अनि मैले अघि नै त्यही त अघि हामीले कुरा गरिरहँदा हाम्रो समस्यै कहाँ थियौँ आएको अघि हजुरले मेन्सन गरिरहँदा कुरा, अब अहिले हामी कहाँ चाहिँ छौँ भन्दा एएफयुको इस्टाब्लिस भइसकेपछि जति पोलिसी मेकिङबाट अथवा जुन उद्देश्यका साथ स्थापना गरेको त्यो उद्देश्यको अनुसार त हामीले जिम्मा दिएर, जस्तै हामी अघि हजुरले भने जस्तो जति पनि पदाधिकारी हुनुभयो अहिले चौथो कार्यकाल आइरहँदा मैले अघि यो प्रश्न आउनेवालै थियो, अब अहिले निकालिहालेँ।
हो हो
जस्तो हजुर रजिस्ट्रार पनि रहनुभयो भनौँ न, हजुरको त लगभग पुरै पुरै कार्यकाल भन्न पाइयो, 2-4 दिन बाँकी थियो।
हो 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 हो
त्यो रजिस्ट्रार बनिसकेपछि रजिस्ट्रारमा चाहिँ के गर्न सक्नु मिल्दैन थियो भनौँ न, किनभने रजिस्ट्रार आफैमा कार्यकारीको सर्वोच्च पद हो, किनभने त कुलपति पछिको पनि हो, तर पछि भए पनि आफ्ना प्रशासनिक कुराहरू होइन, एकाडेमिक धेरै कुराहरूमा वासो सरहका पावरहरू थिए भनौँ न।
हो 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 हो
त्यो हुँदाखेरि हजुरलाई के लाग्छ होला त, के रजिस्ट्रारले गर्न नसकेका यस्ता यस्ता कुराहरू जुन छन् ती म अब उपकुलपतिको रूपमा आइसक्दाखेरि सायद ती चिजहरूलाई सम्बोधन गर्न सक्छु भन्ने केही चिज त पक्कै छन् होला, के छन् होला भने त म त्यसलाई अनि त्यसपछि अहिलेको कुरामा म आउनु पनि सक्छु।
एकदमै हजुर हो, मलाई एकदमै सकिन्छ। हस्, एकदमै तपाईँले एकदमै राम्रो प्रश्न उठाउनुभयो। मेरो चाहिँ जिम्मेवारीमा चाहिँ तपाईँले औचित्य मतलब प्रश्न पनि उठाएर औचित्य साबित गर्नको लागि जुन कुरा राख्नुभयो त्यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु।
हो।
सही हो, रजिस्ट्रारले चाहिँ किन रजिस्ट्रारले गर्ने जिम्मेवारी र उपकुलपतिले गर्ने जिम्मेवारी चाहिँ नितान्त फरक छ। रजिस्ट्रार तपाईँको चाहिँ आर्थिक सिस्टमको चाहिँ हेड हो, त्यसै गरी प्रशासनिकको पनि हेड हो।
हो।
तर उपकुलपति के हो भने विश्वविद्यालयको समष्टिगत रूपमा उसको यो अघि मैले भनेका विषयमा पनि उसले चाहिँ चासो राख्न, त्यसमा काम गर्न त पाइ नै हाल्छ। त्यसको अलावा पठन पाठन र अझ बढी उपकुलपतिले गर्नुपर्ने महत्त्वपूर्ण काम भनेको चाहिँ कोअर्डिनेसनको पाटो हो। यसलाई चाहिँ कसरी राज्यसँग किन हामीले हाम्रो विश्वविद्यालयको उपस्थितिलाई चाहिँ दह्रोसँग प्रस्तुत गर्न सकेनौँ त? अघि मैले जुन भने नि, किन संसदले हामीलाई त्यो अघिको नियम कानुनमा किन उनीहरूले चाहिँ उदासीनता देखाए, किन यत्राविधि किन भइरहेको छैन?
सहजीकरण किन भइरहेको छैन? हो।
अघि भन्यौँ हामीले, हाम्रो चाहिँ पठन पाठन अनुसन्धान र प्रसार उसमा लेखेको छ हाम्रो प्रस्तावनामा हाम्रो जिम्मेवारी भनेर।
हो।
त्यसो हो भने त्यो अहिलेसम्म गरिरहेको जुन संस्था छ त्योसँग सहकार्य गर्ने हो कि अथवा त्यो हामीलाई नै जिम्मेवारी दिने हो कि, अथवा त्यसको चाहिँ अघि जुन मैले भनेको थिएँ नि हाम्रो क्षेत्रगत ढङ्गले हाम्रो क्षेत्र विस्तार गर्दै गएपछि अब बल्ल विश्वविद्यालय ल जम्मै तिमीहरूले गर्न सक्छौ भनेर त्यो काम छोडिदिने हो कि, त्यसमा त हामी लाग्नु पर्यो नि त। पोलिसीमा क्ल्यारिफिकेसन भएन। विश्वविद्यालयको स्थापना गर्दाखेरि हामीले डटेर लाग्नुपर्ने कुरामा चाहिँ त्यहाँनिर छ। यो जिम्मेवारीमा प्रस्तावनामा लेखिदिएको मात्रै हिसाबले हुन सकेन नि त, हुँदै भएन नि।
भएन।
हो, त्यहाँनिर कुरो छ भने अर्को हाम्रो अन्तर्राष्ट्रिय इन्टरनेसनल जगतमा विश्वविद्यालयको उपस्थिति के हो त, कसरी जाने हो? हामीलाई धेरै इन्टरनेसनल कृषिसँग सम्बद्ध थुप्रै निकायले सहकार्य गर्नको लागि हात अगाडि बढाउनु भएको छ, तर त्यसलाई हामीले सफलीभूत गरेर त्यसलाई चाहिँ एउटा जुन जसरी चाहिँ तपाईँको चाहिँ कम्प्लिमेन्टरी रोल खेल्न उहाँहरू आउनु भएको छ, त्यो सहयोग हामीले चाहिँ भने जसरी लिन सकिरहेका छैनौँ। इन्टरनेसनल रोलमा हाम्रो चाहिँ त्यो उपस्थिति देखिएको छैन। त्यो हिसाबले हेर्दाखेरि अब आउने राम्रोसँग म्यानेजमेन्ट रजिस्ट्रारले विश्वविद्यालयमा अघि मैले भने जस्तो आर्थिक पाटो होइन, मैले चाहिँ रजिस्ट्रार हुँदाखेरि गरेका कामहरूमा एउटा सिस्टम चाहिँ हाम्रो पुरानो लेखा प्रणाली थियो। त्यो लेखा प्रणालीलाई नेपाल सरकारले कुन लेखा प्रणाली अपनाउनु पर्छ भनेर भनेको लेखा प्रणालीलाई चाहिँ पहिला त्यसलाई चाहिँ विकास गरेर त्यो लेखा प्रणालीलाई डिजिटाइज गराउने काम मैले गरेँ। भनेको मतलब चाहिँ नेपालका हाम्रो नियममा चाहिँ लेखिदिएको छ, नेपाल सरकारकै हिसाबले चाहिँ हामीले लेखा प्रणाली राख्नुपर्छ भनेर, तर त्यो सिस्टममा जाने पहिलो विश्वविद्यालय हो यो।
जानुपर्छ भनेर।
भनेपछि अब हामीले यसलाई यो चाहिँ अरू विश्वविद्यालयले पनि फलो गर्न सक्नुहुन्छ हाम्रो यो प्रणाली प्लस जुन हामीले सिस्टम डेभलप गरेका छौँ, सफ्टवेयर जुन विकास गरेका छौँ, त्यो अन्त पनि जान सक्ने गरी चाहिँ हाम्रो बनेको छ। किनभने त्यो अन्ततोगत्ता त्यति पुरानो लेखा प्रणालीले लिएर कोही पनि अगाडि बढ्न सक्दैन होइन।
सक्दैन किन।
त्यसै गरी अब प्रशासनिक पाटोमा हामीले ह्युमन रिसोर्सको आवश्यकता के हो त, कसरी चाहिँ कुन ठाउँमा कति जाने हो, आवश्यकता पहिला भएपछि पो त अनि त्यसलाई चाहिँ जिम्मेवारी दिने कुरा चाहिँ हामीले क्लियरिफाई गर्दै जान सकौँला। त्यो हिसाबले हामीले चाहिँ अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट सर्वे भन्ने चाहिँ त्यो पनि हामीले मैले मेरो उसमा चाहिँ त्यो काम गरेँ भने अब भन्दाखेरि चाहिँ हाँस उठ्दो जस्तो पनि लाग्छ होइन। आवास व्यवस्थापन चाहिँ गरेँ भनेर
हो, त्यो पनि कहिले हेर्दाखेरि अब यो भन्दा मिडियामा त कुरा एकदम इन्ट्रेस्टिङ कुरा पनि सुन्दाखेरि ओहो के रहेछ भन्ने होला, तर अब सिस्टम नबसेर भनौँ न त्यो चाहिँ एक किसिमले चाहिँ त्यसले समस्या निकालिरहेको चाहिँ एउटा तहमा भनौँ एउटा रूपमा चाहिँ त्यो चाहिँ म्यानेज भयो भनौँ न, त्यो पनि इम्पोर्टेन्ट कुरा।
होला हो हो, मैले भनिहालेँ कि मलाई चाहिँ भन्दाखेरि अलि लाज लाज पनि लाग्छ क्या। एउटा आवास व्यवस्थापन गरे भनेर रजिस्ट्रारले चाहिँ आफ्नो कार्यकालको उपलब्धिको रूपमा भन्नु पर्ने भनेको हामी कति अव्यवस्थित भएर छौँ भन्ने पनि कुरो हो नि त।
हो।
हो, त्यसरी हेर्दाखेरि त्यो आवास व्यवस्थापनमा मैले अभूतपूर्व सहयोग पाएँ शिक्षक कर्मचारीहरूबाट। यति चाहिँ उहाँहरू पनि एक किसिमले होइन यसरी अव्यवस्थित भएर बस्दा त हाम्रो आफ्नै एउटा डिग्निटीमा पनि प्रश्न उठ्यो। के हो
यो अव्यवस्थितको कुरामा अथवा कामको त आफ्नो ठाउँमा छ, तर त्यो अव्यवस्थित कुरामा त जुन जग्गाको हस्तान्तरणका कुराहरू विश्वविद्यालयलाई जसरी स्मुथ तरिकाले हामीलाई हस्तान्तरण हुनुपर्थ्यो नि, त्यो नभएर पनि त्यसको भूमिका त भन्ने एकदम मान्नुहुन्छ नि त्यो कुरा। किनभने कति धेरै क्वार्टरहरू अझै पनि भनौँ न राम्रोसँग आइसकेको छैन कि। अब भन्दाखेरि मिडियाहरू कस्तो अर्थ लाग्ला, तर यो फेरि कति धेरै चिजहरू हडपेको जस्तो देखिएको छ नि त्यहाँ त, होइन भनौँ न। हामीले बनाएका भवनदेखि लिएर होइन, हामीले गरेका जति पनि इन्फ्रास्ट्रक्चरका कामहरू छ एफएले गरेका, त्यो त खासमा टियुको जग्गामा अथवा टियुको उसमा नै गरे हो जस्तो हो नि त।
होइन, त्यो मैले अघि भन्नु पर्थ्यो होइन। सबभन्दा हामीलाई पहिलो कार्यकालले जुन हडल भनेर भन्यौँ नि, त्यो आएको कुरो चाहिँ द्वैत शासन भनेर भन्छु कि म, दुईटै नै शासन थियो कि त्यति बेला।
पहिलो कार्यकालमा त पुरै त्यस्तो थियो नि,
हो नि। त्यही भएर हामीले चाहिँ त्यो ल एन्ड अर्डर चाहिँ मैले बारम्बार के भन्छु भने नजिरका कुरा हुन् के, नजिर कानुन जत्तिकै महत्त्वपूर्ण हो। त्यसैले सकिन्छ राम्रो निर्णय गरौँ, गलत निर्णय गरेर चाहिँ त्यो नजिर बसाएर विश्वविद्यालयलाई झन् दलदलमा हामीले फसाउनु हुँदैन भनेर म असाध्यै सचेत के हो। त्यो चाहिँ ल एन्ड अर्डर मेन्टेन हुन नसक्नुमा पहिलो कार्यकालबाटै किन भएको भने द्वैत शासन लागेर के, बनिरहेको छैन, गरिरहेको छैन, गरौँ ऊ हाम्रोमा होइन, हाम्रोमा आएको छैन।
हेटौँडामा त झन् सबभन्दा ठुलो समस्या देखिएको थियो यहाँभन्दा पनि भनौँ जुन फरेस्ट्रीमा त होइन, किन बिल्डिङ नै सेयर गर्नुपर्ने, इभन कस्तो झडै गर्नुपर्ने सम्म स्थिति थियो कि क्लासरुमहरूको लागि होइन। अहिले त त्यो अलिकति कम चाहिँ भएको छ।
होइन, धेरै चाहिँ त्यहाँ पनि अहिले चाहिँ व्यवस्थित भनौँ हुँदै गएको छ, त्यहाँ पनि गर्नुपर्ने काम छ। र त्यसरी हेर्दाखेरि हामीले एउटा लेभलमा त चाहिँ व्यवस्थापन गऱ्यौँ नि त, होइन र?
तर म अब यसबाट चाहिँ मैले जुन यो अहिले हामीहरू धेरैचोटि घुमिरहँदा हामी अझै पनि व्यवस्थापनमै हामी माथि छौँ, अझै पनि छौँ होइन। अब यो चौथो कार्यकालमा हजुरको कार्यकालमा भन्दा विशेष गरेर, किनभने हजुरको अघि पनि हामीले कुरा गरेँ, सम्भवतः हजुर यो फर्चुनेट पनि हुनुहुन्छ, किनभने जहाँसम्म लाग्छ सुरुवातदेखि नै कार्यकारीमा हुनुहुन्छ है। हजुर त शिक्षक प्रतिनिधिबाट सुरु गर्नुभएको कार्यकारी परिषद, पछि त अब पदेन कार्यकारीकै रूपमा पनि हुनुहुन्छ, अहिलेसम्म हुनुहुन्छ भन्दा अब उपकुलपति भइरहँदा यो समस्याको समाधान हुने सम्भावना कतिको छ, कसरी देख्नुहुन्छ? अथवा हजुरको पहल मात्रै रहन्छ कि त्यसमा चाहिँ सम्भावना बढी छ?
सम्भावना मैले चाहिँ देखेको छु। अहिले यो जुन मैले अब एउटा के छ भने अहिले विश्वविद्यालय अनुदान आयोगले पनि उपकुलपतिहरूलाई एउटै फोरममा राखेर छलफलहरू गर्ने क्रियाकलापहरू चाहिँ बढाएको छन्। र अस्ति मात्रै 16 गते पनि थियो हाम्रो उपकुलपतिहरूको समन्वय समितिको बैठक। त्यतिखेर मैले हाम्रो त्रिभुवन विश्वविद्यालयको उपकुलपतिज्यूसँग पनि यो कुराहरू राखेँ। उहाँले पनि अब के गर्ने, सरकारले चाहिँ जे कुरा अदालतले फैसला गरेको छ त्यो मात्रै गर्दै पनि यो चाहिँ हामी लागू गरेर जान सक्थ्यौँ भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यसकारण अब हामीले त्यो गर्नै पर्छ कि यस्तो अवस्थामा हामी आइपुगेका छौँ कि अब चाहिँ विकल्प छैन कि, विकल्प नभएपछि अब हामीले त्यसलाई गर्नुको अब भनौँ सोच्नै सकेनौँ।
किनभने चौथो कार्यकालमा आछौँ, अब हामीहरू कुनै पनि चिजहरू कमजोरीहरू एफोर्ड गर्नै सक्दैनौँ कि अब हामीहरू त तल जाने छुट छँदै छैन भन्ने हो होइन। अब हामी माथि जानुपर्ने छ। अब यो विषय छ। अब मलाई यही विषयमा अलिकति जोडिरहन मन लागेको कुरा, किनभने हजुर उपकुलपति भइसकेपछि अब मैले ओभरअल कुरा जाउँ, स्पेसिफिक कुरामा एक्टिभिटीमा भन्दा पनि हामीहरूसँग दुई तिनवटा चुनौतीहरू छन्। अहिले अघि मैले सुरुवातमै गरेँ, यो एउटा अवसर हो कि चुनौती भन्दा म चाहिँ बढी चुनौती देख्छु। त्यसलाई अवसरमा बदल्ने कुरा त हजुरको नेतृत्वले गर्ने कुरा रह्यो, तर चाहिँ विषयवस्तुको हिसाबले हजुर जुन बेलामा आउनुभएको छ, जुन परिस्थितिमा आउनुभएको छ, त्यो चाहिँ परिस्थिति एकदमै चुनौतीले भरिएको छ कि। त्यसमा दोस्रो चुनौती एउटा बडो महत्त्वपूर्ण लागेको चुनौती यो कृषि तथा भेटनरी अथवा विशेष गरेर कृषि पढाउनेको लागि कृषि शिक्षामा आएको जुन म चाहिँ अस्वस्थ प्रतिस्पर्धा भन्छु कि जुनसुकै विश्वविद्यालयले पनि जबकि हामीलाई डेजिग्नेटेड रूपमा चाहिँ कृषि पशु
हामी चाहिँ स्पेसल
भनेर चाहिँ टेक्निकल विश्वविद्यालय भनेर बनाइसक्दा पनि अझै पनि ल टियु त बरु अलिकति मदर अर्गनाइजेसन जस्तो भयो, ऊ चाहिँ सुरुवातमै देखिदियो। तथापि अहिले नयाँ धेरै खुलेका विश्वविद्यालयहरू पनि जसरी कृषि शिक्षामा आकर्षित छन् अथवा जसरी कृषि शिक्षाको चाहिँ प्रोडक्टहरू गर्नको लागि चाहिँ छ, त्यो अस्वस्थ प्रतिस्पर्धा भन्नुहुन्छ कि त्यसले चाहिँ फाइदा गर्छ कि के छ, त्यो पनि एउटा मलाई चाहिँ चुनौती लागेको छ। किनभने हिजो हामीले पनि कुरा गर्दैछ, हाम्रो एप्लिकेन्ट्सहरू यति कम भइसके होइन, त्यो चाहिँ त्यो आकर्षणले गर्दा कम भयो कि धेरै बाँडिएको भएर कम भएको कि कस्तो लाग्छ त्यसलाई?
यसमा चाहिँ दुइटै कुरा छ त्यसमा होइन। मैले यहाँले अघि जुन भन्नुभयो नि एप्लिकेन्ट हाम्रो घटेको नि, जस्तो मैले यसमा पनि थोरै अध्ययन गरेँ कि 2070मा को रदेखि 2080 10-11 वर्षको जुन एप्लिकेसन गर्ने सङ्ख्या, विद्यार्थीको सङ्ख्याको मैले विश्लेषण गरेर हेर्दाखेरि 74मा चाहिँ म्याक्सिमम् भएको रहेछ सङ्ख्या है।
5000को हाराहारीमा।
5000को हाराहारीमा कृषिको मात्र कृषिमा चाहिँ त्यस्तो रहेछ होइन।
भनेको, कृषिको मात्र होइन, कृषिकै कुरा।
अब भेटनरी हाम्रो फेरि इन्ट्रान्स लिने चाहिँ फरक फरक छ नि त होइन, बेग्लै बेग्ला बेग्लै संकायले इन्ट्रान्स लिने र कृषिको हेर्दाखेरि चाहिँ झन्डै झन्डै 5000को हाराहारीमा एप्लिकेसन परेको। अब त्यस पछाडि चाहिँ क्रमिक रूपमा एप्लिकेसन गर्ने सङ्ख्या चाहिँ घट्दै गयो, हो, त्यहाँनिर चाहिँ मैले कस्तो नेगेटिभ कोरिलेसन देखेँ के, सिट चाहिँ बढिरहेछ, सिट बढेपछि त ओहो त्यहाँ त धेरै रहेछ, जानु पर्यो भनेर आउनु पर्ने ठाउँमा एप्लिकेसन गर्नेको सङ्ख्या चाहिँ घटेको।
जबकि कोटा बढ्दै थियो।
र अनि अब हामीले जब हाम्रो सिट सङ्ख्या बढेको छ त्यो अनुरूपको चाहिँ हामीले विद्यार्थीबाट लिँदा त मेरिटको त तल तलसम्म गएर हामीले विद्यार्थी लिनु पऱ्यो नि। त्यसभन्दा जब 74भन्दा अगाडि जस्तो मेधावी विद्यार्थी हामीकोमा आउँथे त्यो त चान्स त कम भयो। हो, 74मा जब त्यो खालको चाहिँ हामीले त्यहाँ देख्यौँ, त्यो पाटोलाई मलाई लाग्छ सबै विश्वविद्यालय, पोलिसी मेकर र अनि त्यही बेलामा चाहिँ यो प्राविधिक धार भन्ने स्कुलको पनि सुरु भएको थियो। यी सबैले के लाग्यो भने ओहो ल कृषि नै रहेछ अब त गर्नुपर्ने भनेर ह्वात्तै सबैतिर चाहिँ कृषि खोलियो र हामीले पनि आङ्गिक कलेजहरू सञ्चालन गऱ्यौँ। अब म
सँगसँगै एफिलिएसनका कुराहरू पनि
आए होइन। अब त्यसो हुँदाखेरि के भइदियो भने हामीले आङ्गिक कलेज गऱ्यौँ। मैले चाहिँ जहाँ पनि भन्ने गरेको छु, आङ्गिक कलेजहरू अब विश्वविद्यालयले गर्यो, त्यसमा मैले चाहिँ मेरो आफ्नो पनि त राय त हुन्छ नि त, म विभिन्न
ओनरसिप त लिनु पर्यो, तर राय आफ्नो
यस आफ्नो राय छ। ओनरसिप विश्वविद्यालयले गरेको कुरामा मैले त्यसको अगेन्स्टमा बोलेको होइन कि मेरो राय चाहिँ के हो भने त्यो यथेष्ट स्टडी हुनुपर्थ्यो। त्यसमा चाहिँ हामीले त्यहाँ जाँदाखेरि कसरी जाने, कसरी हामीले चाहिँ यो प्रोडक्टमा चाहिँ कम्प्रोमाइज नगरिकन गुणस्तर, शिक्षामा गुणस्तरको पाटोमा चाहिँ कम्प्रोमाइज कसरी नगर्ने भन्ने कुरामा चाहिँ हाम्रो अध्ययन हुनुपर्थ्यो भन्ने मेरो अहिले पनि हो कि। त्यसरी हेर्दाखेरि हामीले सबै ठाउँमा चाहिँ विश्व आङ्गिक कलेजहरू खोल्यौँ, अझै पनि हामीसँग त्यहाँ शिक्षकहरूको चाहिँ अभाव छ, दरबन्दी चाहिँ सरकारले सिर्जना गर्न सक्ने चाहिँ अवस्था छैन भने अब त्यही बेला त्यो जुन किसिमको एउटा हुइम जस्तो आउँछ नि, हो त्यसले चाहिँ सबै विश्वविद्यालयले ए खोल्नुपर्ने त कृषि पो रहेछ त, विद्यार्थी चाहिँ यसमा पाइने रहेछ भन्ने हिसाबले चाहिँ सबै विश्वविद्यालयमा अहिले खुलिएको छ। अघि मैले भनेको त्यो उपकुलपतिको फोरममा पनि यो कुरा पनि उठेको थियो, कसरी चाहिँ अब हामी जाने हो त भनेर। केही विश्वविद्यालयको चाहिँ त्यो कृषि चाहिँ राम्रो राम्रो चाहिँ प्रोग्रामको रूपमा चलिरहेको, केही विश्वविद्यालयले खोलेर पनि त्यो चाहिँ अब फेरि सञ्चालनमा नआएको जस्तो कुराहरू चाहिँ मैले देखेँ। र मेरो आफ्नो पर्सनल, अब फेरि विश्वविद्यालयले लिने पोलिसीका कुरा अलग होलान्, मेरो आफ्नो पर्सनल कुरामा चाहिँ विषयमा चाहिँ के हुन्छ भने हामी प्रतिस्पर्धामा उत्कृष्ट हुनुपर्छ र अरूले नगर भनेर चाहिँ भन्न कतिको चाहिँ जायज होला भन्ने मेरो आफ्नो प्रश्न हो। त्यसैले हामीले आफ्नो पठन पाठन हाम्रो चाहिँ विश्वविद्यालयको गुणस्तरलाई राम्रो बनाएर लग्ने बित्तिकै विद्यार्थीको चाप त हामी कहाँमा आउँछ नि त। हो, त्यो हिसाबले चाहिँ हामी एउटा प्राविधिक र यो क्षेत्रको चाहिँ हामीलाई सरकारले नै जिम्मा पनि दिएको चाहिँ विषय भएको हुनाले अहिले अब अघि तपाईँले प्रश्न राख्नु भएको छ शिक्षामा, कृषि शिक्षामा चासो घटेको हो कि भन्ने कुरा होइन, त्यो चाहिँ एउटा मात्रै कारणले यो भएको होइन कि। जस्तो अस्ति चाहिँ युजिसीमा शिक्षा मन्त्रालयले प्रेजेन्ट के गरेको थियो भने नो अब्जेक्सन लेटर दिने वर्षमा 114, 120, सरी 1,14,000, 1,20,000, अहिले लेटेस्टमा चाहिँ 1,50,000 चाहिँ नो अब्जेक्सन लेटर लिएर विदेश पढ्न गएको चाहिँ डेटा उहाँले प्रस्तुत गर्नुभयो। त्यो भनेको हामीसँग त +2 पढेर जाने हो र अझ त्यसलाई चाहिँ अझ गहिरिएर त्यो अध्ययन हेर्ने हो भने जसले चाहिँ प्योर साइन्स पढेर आएकोहरू चाहिँ बढी बाहिर पढ्न गएका देखियो र हाम्रो पनि त एप्लिकेसन गर्ने विद्यार्थीको सङ्ख्या हेर्दा
पुल पनि त्यही हो, हाम्रो खासमा हुनुपर्ने
त्यो पुल भइदिए हुन्थ्यो भन्ने हाम्रो हो, तर चाहिँ अहिले भनेपछि अब हामीले अरू चाहिँ भनौँ न कृषि चाहिँ पढेका विद्यार्थीहरूलाई पनि अहिले हामीले लिएका छौँ होइन।
पुल बाहिर गयो
अब त्यसमा चाहिँ फाइदा बेफाइदा दुइटै होला, त्यो फेरि हामी छलफल गरौँला। त्यसरी हेर्दाखेरि चाहिँ दुइटै कुराले हामी कहाँमा विद्यार्थी आउने सङ्ख्या चाहिँ कम भएको हो, एउटा विदेश जाने र अर्को अरू अन्त पनि कृषिका चाहिँ पठन प्रोग्राम चाहिँ बढेको कारणले हामीकोमा चाहिँ, किनभने त्यो पुल त एउटै हो नि त, फिडर ग्रुप चाहिँ एउटै भएपछि सबैतिर त्यो अपर्च्युनिटी आएपछि, जस्तो पूर्वमा पूर्वै खुलेको छ, पश्चिममा पश्चिममै खुलेको छ भनेपछि उहाँ त्यो त आफ्नो चाहिँ घर पाएक पर्ने भन्छौँ हामी, घरबाट जान सकिने ठाउँमा चाहिँ जाने त्यो त स्वाभाविक हो नि त। हो, त्यो हिसाबले पनि हामीकोमा चाहिँ अहिले अलिकति घटेको हो। तर अब कृषिको महत्त्वपूर्ण जिम्मेवारी लिएको यो विश्वविद्यालय भएको हुनाले कृषिमा युवाको पनि आकर्षण घटेको कुरा पनि छ नि त, होइन? युवाहरू चाहिँ अब विदेश जानेछन्, पढेका मात्रै होइन, अब भनौँ न कृषि कर्ममा लाग्ने मान्छेको पनि सङ्ख्या अहिले हामीसँग घटिरहेको छ, कृषि पढेर पनि बाहिरै गइरहेका छन् फेरि। हो, यी सबै खालको चुनौतीको सामनाको जिम्मेवारी चाहिँ यो विश्वविद्यालयले लिनुपर्छ, लिडरसिप यसले लिनुपर्छ।
अब त्यो हिसाबले भनिरहँदा त्यसमा अब कुनै न कुनै रूपमा सबभन्दा बढी वेटेज भनौँ न भारी त अब हजुरसँगै आइपुग्यो। मैले एउटा ठ्याक्कै कस्तो राम्रो प्रसङ्ग सम्झेँ भन्दा अघि हजुरले भन्नुभएको छ कि धेरै हिसाबले धेरै निर्णयका कुराहरूमा हजुरले एउटा अनरसिप लिने कुरा त, अपनत्व लिने कुरा त भइहाल्छ, किनभने त्यसमा हजुरका पनि हजुर पनि हुनुहुन्छ, किनभने यसको हरेक कार्यकारीमा। तर अघि व्यक्तिगत राय भन्नुहुन्थ्यो भने अब त व्यक्तिगत राय जति हाबी हुन्थ्यो कम हुन्थ्यो पहिला, अब ती व्यक्तिगत रायहरूको हाबी अलि बढी होला होइन? किनभने त्यो नेतृत्व भइसकेपछि तपाईँलाई लागेका कुराहरूले आफूलाई लागेका कुराहरूलाई चाहिँ बढी डोमिनेसन भनौँ न, यो तरिकाले म हाम्रो जान खोज्ने हजुरका पाए हुन्थ्यो भन्ने कुराहरूले डोमिनेसन गरिरहँदा मैले अघि दुई तिनवटा कुराहरू हामीले जुन पूर्व तयारी नगरिकन पनि हामीले जुन गऱ्यौँ नि त हाम्रो बिच, अब अझै पनि हामीहरूको फेरि अर्को क्वेसन के आयो भन्दा ल ठिक छ अरूले पनि खोले सबै हामीलाई त्यो पनि समस्या भएन, तर हामीलाई आइरहेको क्वेसन के भन्दा हामीले हाम्रो क्वालिटी बढाउन सकिरहेको छैनौँ नि त होइन? जबकि हामी डेडिकेटेड छौँ होइन, हामीसँग एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटी भनेर नाम नै छ, प्राविधिक विश्वविद्यालय नै छ, त्यो हुँदाहुँदै पनि हाम्रो प्रोडक्टहरू हाम्रो क्वालिटीमा चाहिँ किन कम्प्रोमाइज भइरहेको छ त भन्ने कुराहरूमा एकदम धेरै क्वेसन छ कि हजुरको चाहिँ विचारमा चाहिँ के होला त, यो विषय चाहिँ के होला र त्यसलाई कसरी सम्बोधन गर्न सकिएला?
यस्तो यो एकदमै यहाँले कस्तो एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ कि क्वालिटीमा कम्प्रोमाइज भनेको यो मसँग मेरै क्वालिटीमा चाहिँ कम्पिटिसन भने जस्तो हो। यो हाम्रो प्रोडक्ट चाहिँ अरू प्रोडक्ट भन्दा कमजोर छन् भन्ने होइन, मैले हाम्रै प्रोडक्टसँग चाहिँ हाम्रै प्रोडक्ट
सिनियर भनौँ न, प्रिभियस इयर्सकाहरू
हो, तिनीहरूसँग चाहिँ अघि जुन मैले भने नि त एन्ट्रान्समा मेरिट लिस्टमा सब माथिकाबाटै हामीलाई पुग्थ्यो भने अहिले हामी तलसम्म जानु परेका छौँ नि त। एउटा मैले बारम्बार के भन्ने गरेको छु भने कुनै पनि इन्डस्ट्रीको प्रोडक्ट चाहिँ त्यो इन्डस्ट्रीले राम्रो व्यवस्थापन गरेको छ मात्रै भन्ने कुरामा चाहिँ उसको त्यो फिनिस प्रोडक्ट चाहिँ भर पर्दैन कि उसले चाहिँ पाउने र मेटेरियल कस्तो हो भन्ने कुरामा चाहिँ उसको चाहिँ त्यो प्रोडक्ट पनि भर पर्छ। त्यसैले हामीले कस्तो र मेटेरियल पाइरहेका छौँ भन्ने कुरा हो नि त हाम्रो प्रोडक्ट आउनको लागि, होइन र? हो, जबसम्म हामीले राम्रो र मेटेरियल पाएका थियौँ हाम्रो एफोर्ट चाहिँ ले चाहिँ त्यहाँ त्यो के अरे कन्सट्यान्ट राख्दा मानौ त्यो चाहिँ कन्सट्यान्ट छ हुँदाखेरि पनि हाम्रो प्रोडक्ट चाहिँ राम्रो थियो भने अहिले अब चाहिँ यहाँ आउने र मेटेरियल त अलिकति चाहिँ कम्प्रोमाइज भएको हो कि
होइन? यसलाई यो क्वेसनलाई चाहिँ म यो बिचमै रोक्नुपर्छ म्याम, किनभने यसलाई दुईवटा अर्को भर्सनबाट नै हेर्न सकियो कि एउटा त हामीसँग आएको र मेटेरियलको कमजोरी होला, सँगसँगै हामीले स्वीकार्नुपर्ने छ कि छैन त कृषि तथा वन विज्ञान विश्वविद्यालय अथवा हाम्रा टिचिङमा हाम्रामा पनि केही कमजोरीहरू भइरहेछन् कि हाम्रो चाहिँ टिचिङ प्याटर्नदेखि लिएर रिसर्चमा पनि विकनेस अथवा एक्सटेन्सनमा विकनेसले गर्दा हामीले त कमजोर आएकोलाई पनि हामीले स्ट्रङ बनाएर पठाउन सक्ने हाम्रो पर्ने थियो नि त हामीसँग। त्यो हाम्रो त हामी त त्यो टाइपको फ्याक्ट्री हो नि त, हामी चाहिँ कस्तो राम्रो प्रोडक्ट निकाल्न सक्नै पर्ने फ्याक्ट्री थियो, हुनुपर्ने हो भन्ने मेरो क्वेसनमा जाँदा कहीँ कतै हामी हाम्रो क्वालिटीमा पनि चुकिरहेको हौँ भन्ने
यही हो। अहिले मैले भनेको चाहिँ तपाईँको जस्तो शिक्षकको अभावले गर्दाखेरि आङ्गिक कलेजहरूमा कति चाहिँ यो शिक्षक विद्यार्थी कन्ट्याक्ट our भनेर हामी भन्छौँ कि हो, त्यसमा चाहिँ कम्प्रोमाइज भएको छ होइन, हामीले स्वीकार्नुपर्छ नि त ती कुराहरू हो। त्यसमा चाहिँ सुधार नगरिकन हामीलाई चाहिँ धरै छैन, त्यो हामीले गर्नुपर्छ। र यहाँले रिसर्चमा भन्नुभयो, रिसर्चमा चाहिँ हामी कम्प्रोमाइज भएको छैनौँ, रिसर्चमा राम्रो गरेका छौँ। आइएएस हुँदाको जतिको चाहिँ रिसर्चको आउटपुट थियो त्योभन्दा यो विश्वविद्यालय आइसके पछाडि रिसर्चमा चाहिँ हामीले प्रगति गरेका छौँ, किनभने त्यतिखेर हाम्रो जिम्मेवारी पनि त्यो रिसर्च गर्नुपर्छ नै भन्ने जिम्मेवारी थिएन, अहिले जिम्मेवारी भएको हुनाले र युजिसीले पनि हामीलाई चाहिँ के भनेको छ भने हाम्रो बजेटको 5% बजेट चाहिँ अनुसन्धानमा खर्च गर्नुपर्छ भनेर बाध्यकारी पनि बनाएको छ। त्यसले पनि हामीले रिसर्चमा खर्च पनि गरेका छौँ र मतलब लगानी गरेका छौँ भन्छु म, खर्च भन्दिनँ, लगानी गरेका छौँ। र त्यसको अलावा अहिले यो विश्वविद्यालय आइसकेपछि ठुला ठुला प्रोजेक्टहरू लिन हामी चाहिँ सफल भएका छौँ। अन्तर्राष्ट्रिय कम्पिटिसनबाट हुन् या चाहिँ नेसनल युजिसीकै कम्पिटिसनबाट हौँ, रिसर्चमा हामीले गरेका छौँ। तर त्यतिले पुगेको छैन मैले भन्न खोजेको। अब यो कस्तो भने बिस्तारै हिँडेर पुग्ने ठाउँ पुग्ने चाहिँ गन्तव्य अलिकति हाम्रो चाहिँ टाढा पुगिसकेको छ, त्यस कारण हामी छिटो हिँड्नुपर्ने छ कि अवस्थामा हामी छौँ, हिँडेका छौँ अहिले, तर अब हामी दौडिनुपर्छ अनुसन्धानको पाटोमा चाहिँ।
दौडिनुपर्ने त्यही त।
त्यसै गरी प्रसारको विषयमा पनि, प्रसारमा चाहिँ हामी पशुविज्ञान, कृषि तथा पशुविज्ञान अध्ययन संस्थान हुँदा हामीलाई जिम्मेवारीमै त्यो चाहिँ थिएन, थोरै थोरै हामीले चाहिँ गरिरहेका थियौँ। यो कृषि शिक्षा भने प्रसारसँग चाहिँ नजोडिकन एउटा कम्प्लिट प्याकेज बन्दैन भन्ने हिसाबले मात्रै गरिरहेका थियौँ भने अहिले हामीले गर्न खोजिरहेका छौँ। र त्यो चाहिँ अघि दोस्रो जतिको अनुसन्धान जतिको यो हामीले गर्न सकेका छैनौँ र त्यसमा चाहिँ अब हाम्रो फोकस हुनुपर्छ। सँगसँगै कस्तो भने एउटा मात्रै पाटो चाहिँ स्ट्रङ भएर विश्वविद्यालयको लेभल अप हुँदैन, त्यसको सबै पाटो चाहिँ अप हुनुपर्छ। हो, त्यो हिसाबले हेर्दाखेरि पठन पाठन, अनुसन्धान र प्रसार,
किनभने तिनीहरू त कम्प्लिमेन्ट्री
हुन् नि। हो, त्यो हिसाबले चाहिँ अब हामीले प्रसारको पनि कुरो गर्नुपर्छ। र यहाँनिर अब तपाईँले अघि भन्नुभएको कुरा मैले भन्नै पर्ने विषय चाहिँ के छ भने नि, एउटा चाहिँ चासो जुन नयाँ जेनेरेसनमा कृषिसँगको चासो कम हो कि भन्ने कुरा चाहिँ त्यो पनि होला। र जस्तो भन्नु न तपाईँको सहरीकरण या कृषिसँगको चाहिँ कार्यक्रमहरूमा चाहिँ भनौँ ती कुराहरूले गर्दाखेरि अहिले हाम्रा स्कुल शिक्षामा कृषिसँग चाहिँ त्यहाँनिर जोडिएकै छैन के। कृषिसँग के हो भनेर कृषिसँग चाहिँ विद्यार्थीहरूसँग जोडिएकै छैनन् म्यासिभली। अहिले मैले यो आफ्नो भिजन पेपर बनाउँदाखेरि विद्यालयमा विश्वविद्यालय भन्ने स्लोगन एउटा राखेको छु। त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण र मैले यो कुरा अलि अब धेरै ठाउँमा कुराहरू राख्दाखेरि यो महत्त्वपूर्ण विषय हो भनेर, यो राम्रो आइडिया हो भन्ने चाहिँ मैले त्यस्तो खालको फिडब्याक पनि पाएको छु। र अहिले भर्खरै अस्ति हामीले कृषि मेला गऱ्यौँ नि त, होइन र? त्यो कृषि मेलामा पनि हाम्रा विद्यार्थीहरू चाहिँ को आएर जुन हेर्नुभयो, उहाँहरूको त्यो चासोले के रहेछ त, कृषि भन्ने पनि एउटा विधा रहेछ भन्ने कुरो त उहाँलाई भयो नि त। र हामीले गर्न नसकेका, योभन्दा अगाडि हामीलाई गर्न बाध्य नभएको विषय के हो भने विश्वविद्यालयको प्रचार प्रसारमा हामी गएनौँ। विषय कृषि पनि विषय छ है, कृषि अध्ययन गर्नुपर्छ है भनेर हामीले कहिले पनि यो कृषिको टेक्नोलोजी प्रसार गर्न गयौँ, तर कृषि पढ्न आऊ भनेर त्यो चाहिँ पुलमा हामी कहिले पनि गएको छैनौँ नि त। हो, त्यो हिसाबले अब हामी त्यहाँ जानुपर्छ, जसले त्यसको नेतृत्व यो विश्वविद्यालयले लिनुपर्छ। र त्यसो गर्दाखेरि चाहिँ अघि जुन हाम्रा आङ्गिक कलेजहरू जुन खोलेका छौँ नि, त्यो पनि हाम्रो लागि चाहिँ एउटा चाहिँ हाम्रो हेल्पिङ एसेटहरू हुन जान्छन्, हेल्पिङ ह्यान्ड हुन जान्छन्। उनीहरूले आफ्नो ठाउँमा सबै ठाउँमा चाहिँ एउटा पकेट एरिया जस्तो बन्छ क्या, हामीले प्रसार गर्ने ठाउँ हो। त्यो भइसकेपछि दोहोरो चाहिँ हुन जान्छ। उहाँले एउटा त अब नपढे पनि भोलि अरू विषय पढे पनि कृषिका चाहिँ उद्यमी बन्न आउन सक्नुहुन्छ, होइन, कृषि पढ्न आउन सक्नुहुन्छ। पढेपछि अहिले मैले भनिरहेको छु यो उद्यमीसँग चाहिँ उद्योगसँग कृषिलाई कसरी जोड्ने कुरो पनि महत्त्वपूर्ण पाटो छ। मैले त्यो पनि अहिले भिजनमा राखेको छु। त्यो गर्दाखेरि हामीले हाम्रा नयाँ चाहिँ हाम्रा प्रोडक्टलाई एउटा चाहिँ जागिर खाने मात्र नभइकन जागिर पनि खान जानु होला, त्यहाँ पनि छ, किनभने हाम्रो सबै जब नार्कमा भयो, नेपाल सरकार भयो, होइन, जब पनि जानुपर्छ।
जब त इम्पोर्टेन्ट
र त्यसका अलावा आफू नै व्यवसायी बनेर कसरी यो कृषिमा तपाईँको चाहिँ गुणात्मक, अघि जुन हामीले भनिरहेछौँ नि, उत्पादन र उत्पादकत्व, इफिसियन्सी कसरी बढाउने भन्ने कुरा, र त्यसको साथसाथै भ्यालु एडिसन, होइन, यो चाहिँ पोस्ट हार्भेस्टमा कसरी हामीले चाहिँ काम गर्ने त, उद्योगी कसरी बन्ने भन्ने कुरो चाहिँ एउटा त यो त म त भर्जिन एरिया देख्छु है उदित सर। यसमा चाहिँ यदि लाग्ने हो भने हामीले चाहिँ यसमा कसैले पनि काम गरेका छैन त, साह्रै थोरै मात्रै कामहरू भएको छ, इन्डस्ट्रीहरू आएका छन्, कति चाहिँ विचार त्यसमा चाहिँ लाउन सक्छौँ हामीले। जस्तो सानो मात्र हेर्नु, मैले दुई चारजना हाम्रा पोस्ट ग्रेजुएट स्टुडेन्टहरूलाई मैले भनेको थिएँ, धेरै होइन, तपाईँको गुन्द्रुकलाई व्यावसायिक हिसाबले चाहिँ उत्पादन गरौँ त, नेपालमा मात्रै गुन्द्रुक बिक्छ त, नेपाली कति ठाउँमा जानुभएको छ, विश्वमा कहाँ कहाँ नेपाली पुग्नु भएको छ? त्यो गुणस्तरको प्रडक्ट निकाल्ने हो भने हामी एक्सपोर्ट गर्न सक्दैनौँ र? हो, त्यसरी हामी चाहिँ उद्यमी, त्यो उद्यमशीलतामा हामी जानुपर्छ, त्यो पाटोमा चाहिँ हाम्रो फोकस हुनुपर्छ।
हो, सक्छौँ।
र त्यसरी हामीले हाम्रो विद्यार्थीको हाम्रो चाहिँ अब निस्किसकेपछि हामीले ह्युमन रिसोर्स भन्छौँ, हाम्रो जनशक्ति भन्छौँ, त्यो मानव संसाधन चाहिँ यसरी परिपूर्ण भएको, उसको चाहिँ पठन पाठन, अनुसन्धानमा पनि लागेर र खास गरी यी प्रसारका कुराहरू र उद्योगसँग जोडिएर यी सबै कुराको चाहिँ बराबर वेटेज लिएर त्यो खालको चाहिँ पूर्ण बनेको चाहिँ ह्युमन रिसोर्स बनाउनको लागि मैले त्यस्तो खालको भूमिका खेल्ने चाहिँ।
त्यही त मैले अब यो कुरा चाहिँ कस्तो भन्दा मेरो बुझाइ चाहिँ के नै हो भन्दा, जस्तै भनौँ न प्रोडक्ट भनेको अब प्रोडक्टले अब सबैले सबै काम त गर्दैन। जस्तै म आफू छु भने म उद्यमी पनि बन्ने होइन, जागिरे पनि बन्ने, सबै त होइन नि त।
हो नि, हो नि, हो, हुँदैन, हुँदैन।
तर मात्र के भन्दा विश्वविद्यालयले चाहिँ एउटा यस्तो चाहिँ खालको प्रोडक्ट अथवा यस्तो खालको प्लेटफर्म्सहरू हुनु पऱ्यो, कोही उद्यमी बन्न चाहने पनि बन्न पाओस्, सकोस् होइन, कोही चाहिँ त्यो जागिर खान सक्छु भने त्यो पनि उसको हुनसक्यो, रिसर्चमा पनि हुनु पऱ्यो होइन, अथवा एक्सटेन्सनमा इन्भल्भ हुनु पऱ्यो भने।
हो, एकदमै, एकदमै, हो। हो नि, हो नि, हो नि, हो नि, त्यो त एकदम सबैमा
जस्तो मेरो पुरानो एउटा विचार छ, जस्तो सबै मान्छे रिसर्चर हुँदैन होइन, मिल्दा पनि मिल्दैन,
हुँदैन, हो नि, सबै। अनि यहाँले कस्तो राम्रो कुरा उठाउनुभयो कि यो सबैजना बिजनेसमा जान सक्दैन नि, एकदमै हुँदैन, रिस्क बेयरिङ क्यापासिटी हुनुपर्छ।
हो जाने पनि हुँदैन। तर हाम्रो चाहिँ अहिलेको पुस फ्याक्टर के छ भन्दा होइन सब यो चाहिँ एग्रिकल्चरमा चाहिँ उद्यमी भएन, उद्यमी नै बन्नुपर्छ भने त्यो पनि एउटा खालको अलिकति गलत लाइन हो कि अथवा भन्ने कुरो होइन।
होइन नि, होइन, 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 यस्तो उदित सर, यस्तो हो के, होइन, होइन, सबै होइन, ट्रेन्ड पनि होइन क्या।
हजुरलाई भनेको होइन कि हाम्रो ट्रेन्ड आएको।
हामीले अहिले चाहिँ यो के अरे हायर एजुकेसन प्रोजेक्टले जुन तालिम गराइरहेछ नि, हामीले भनिरहेछौँ कि 100 जनालाई तालिम गऱ्यौँ भने त्यहाँबाट 5 जना मात्र निस्किने हो कि उद्यमी। त्यसकारण र तालिम त अनि त्यो 5 जना कसरी थाहा पाउने त, कसको इन्ट्रेस्ट छ, कसले गर्न सक्छ भन्ने कुरा त एक्सपोजर त हुनु पऱ्यो नि।
तिनीहरूले एक्सपोज हुनु पर्यो।
त्यस्तै गरी प्रसारमा पनि कसको इन्ट्रेस्ट छ त, त्यसमा चाहिँ जम्मै ठाउँमा चाहिँ तपाईँको कला त्यहाँ मिसिनुपर्छ, इन्ट्रेस्ट त्यहाँनिर मिसिनुपर्छ, तब मात्र त्यो कुरो चाहिँ फ्लरिस भएर आउन सक्छ। अघि भनिहाल्नु पनि यहाँले, अनुसन्धान पनि त्यही हो।
भनेपछि हो
किन अनुसन्धान भनेको कुरा तपाईँको चाहिँ त्यो विश्वमा अहिले त भन्छौँ नि हामीले, आफ्नो रिसर्चरले नामै बिर्सेर चाहिँ ऊ त्यहाँ त्यसरी साधना जस्तो गरेर लाग्नुपर्छ, सबैको त्यो गुण नहुन सक्छ।
एकदम एकदम
त्यसैले कसको के गुण छ भनेर थाहा पाउनका लागि उसले त्यो खालको वातावरण त पाउनु पर्यो नि,
हो, त्यो वातावरण गर्ने काम चाहिँ हामीले बनाउनु पऱ्यो भन्ने हो।
बनाउनु पर्छ।
त्यो किनभने आफू उसको पर्सनालिटी अनुसार, उसको व्यक्तित्व अनुसार होइन, उसको चाहिँ आफूले कुन रूपमा आफूले आफूलाई हेर्न चाहन्छ अथवा आफूले फ्युचरमा कसरी देख्न चाहन्छ भन्ने कुराहरू।
एक्ज्याक्टली हामीले बनाउनु अनुसार उसले चाहिँ हो, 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 एकदमै, एकदमै, एकदम।
सो हामीहरू एकदम एकदम डिप पुरै गफ भइरहेछ म्याडम होइन। म चाहिँ अब अलिकति थोरै फरक, अलिकति जेनरली जाँदाखेरि हजुरको अनुभवहरू जति पनि छ भनौँ न, हजुर अघि पनि हामीले कुरा गऱ्यौँ, यो त हाम्रो 34 वर्षको त हजुरको एकाडेमिकमा भयो भनौँ न, त्यो थ्रु एकाडेमिक सँगसँगै बिचमा हजुरको जापानको पनि हजुरको अध्ययन छ होइन।
हो, हो, हो।
थ्रु आउट the चाहिँ अहिलेसम्मको अनुभवले हजुरलाई के लाग्छ त, यो हामीहरू जसरी एएफयु त छँदैछ होइन, कृषि विषय अथवा भेटनरी विषय अथवा यी जस्तो जुन हामीले विषयलाई टेक्निकल विषयलाई मानिरहेछौँ, जसरी कन्सिडर गरिरहेछौँ, हामीले जसरी फ्लोरिस गरिरहेछौँ, हजुरको पर्सनल कुरा चाहिँ के छ, कुन यो चिजले कसरी चाहिँ हाम्रो उसलाई असर गरिराखेको हुन्छ अथवा कसरी हामीले चाहिँ सभ्यताहरूमा हाम्रा विषयहरूलाई कसरी यो जीवनलाई कसरी असर पारिराखेको हुन्छ भनेर अलिकति फिलोसफिकली सोद्धाखेरि त्यसलाई कसरी हजुरले लिइरहनु भएको छ यो विषयहरूलाई र हजुरको अनुभवले कसरी भन्छ, not only the academician मात्रै भएर होइन कि एज एन ह्युमन भनौँ न।
हजुर। हो, हो, हो। होइन, एकदम अब एकदम झन् गहिरो प्रश्न यहाँले राख्नु भएको छ होइन। त्यसैले मलाई चाहिँ के लाग्छ भने नि, हामीले आफूसँग प्राप्त समय, ज्ञान, सिपलाई जहाँ जहाँ हामी प्रयोग गर्छौँ नि, त्यो चाहिँ कहिले पनि खेर जाँदैन। तपाईँसँग मैले यो अनौपचारिक रूपमा पनि कुराहरू गर्दाखेरि त्यस्तै आएको छ भन्नुभएको छ कि कस्तो भने हामी स्किप गरेर जान सक्दैनौँ कि एउटा चाहिँ स्टेप हामीले सबै चाहिँ पार गर्दै गर्दै चाहिँ हामी जानु नै पर्छ विकासको क्रममा भन्ने कुरा हेर्दाखेरि मलाई के लाग्छ भने अलिकति विकसित देशले केही वर्ष अगाडि जे कुरा झेलेका छन् अहिले हामीले त्यही झेल्दै आइराखेका छौँ।
हो,
तपाईँले भन्नुभएको कुरा एकदमै सही हो कि भन्ने जस्तो मलाई त्यहाँ पनि लाग्छ होइन। र अब यहाँले भन्नु न, जिम्मेवारी धेरै लिनुभयो, जापान पनि जानुभयो भन्ने कुराहरू जुन गर्नुभयो नि, जहाँ पनि हामीले चाहिँ त्यो सिकेका कुराहरू चाहिँ एक र अर्को रूपमा चाहिँ सहयोगी नै हुने जस्तो चाहिँ मलाई लाग्छ कि। अब म 2001मा जापानबाट फर्केर आएँ, 10सम्म चाहिँ म आइएएसमा अब सहयोगीको मात्र भूमिकामा सहायक क्याम्पस चिफको रूपमा थिएँ। त्यसो हुँदाखेरि फुल उसमा चाहिँ भनौँ न त्यो जिम्मेवारी अलिकति कम भएको हुनाले म अलिकति आउटसाइड बाहिरतिर पनि काम गर्थेँ, समाजमा पनि म चाहिँ घुलमिल भएको थिएँ कि। मैले चाहिँ महिला जागृति भनेर एउटा संस्था चाहिँ स्थापना गरेर महिलाहरूलाई कसरी एम्पावर गर्न सकिन्छ त भन्ने खालको चाहिँ काम पनि गरेँ होइन। यो नवलपरासीमा एउटा मोडल भिलेजको रूपमा चाहिँ त्यहाँ महिलाहरू चाहिँ उ गर्नुभएको छ। मैले त्यहाँ सिकेको के हो भने अवसर पाउने बित्तिकै मान्छेले त्यो लुकेर बसेको क्षमता चाहिँ प्रस्फुटन हुन्छ क्या। त्यो अवसर चाहिँ हामीले सृजना गर्नुपर्छ भन्ने कुरो त्यहाँनिर मैले चाहिँ सिकेको छु भने अर्को म रोटरी इन्टरनेसनल भन्नेमा पनि म लागेको छु र त्योमा चाहिँ कसरी त्यसले त्यो संस्थालाई मान्छेहरूले हेर्छन् भने यो अलिकति धनीहरूको बाहिरतिर चाहिँ ऊ जान्छ किन त्यहाँ भन्ने प्रश्न चाहिँ गर्छन्। तर मेरो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ त्यो प्लेटफर्म चाहिँ असाध्यै राम्रो चाहिँ आफूलाई के अरे यो ग्रो हुनको लागि, लिडरसिप विकास गर्नको लागि चाहिँ साह्रै राम्रो चाहिँ डेभलपको लागि त्यो चाहिँ मलाई असाध्यै सहयोगी भयो क्या त्यो।
पर्सनालिटी डेभलपमेन्टको लागि।
म त्यहाँ अध्यक्ष भएर एक वर्ष रहँदाखेरि मैले चाहिँ आउटस्ट्यान्डिङ प्रेसिडेन्ट अवार्ड पनि मैले त्यहाँ पाएँ। त्यसरी जहाँ मैले जिम्मेवारी लिँदै जाँदाखेरि एउटा चाहिँ सफलता या मेरो आफ्नोमा चाहिँ आफूमा चाहिँ एउटा चाहिँ कन्फिडेन्स भनौँ या त्यसले गर्दाखेरि र नै हो मलाई चाहिँ यो जिम्मेवारीमा म जाँदै पनि गएको छु। र यहाँले अब भन्नुभयो नि यो हामीले गरेको यो जुन सिप ज्ञान छ यसले चाहिँ रूपान्तरणमा अथवा ह्युमनको विकासमा के कति काममा आउला त हो भन्नुभयो।
एफेक्ट गर्छ होला, हजुरको अनुभवले के भन्छ अथवा या भन्ने कुरा?
त्यो चाहिँ यो एकदमै महत्त्वपूर्ण पार्ट हो। म चाहिँ फेरि अलिकति स्पिरिचुअल अध्ययन पनि गर्छु उदितजी।
मैले त्यही हिसाबले पनि मलाई त्यो हजुरबाट त्यो खोजेको मैले त त्यो हो।
हो, एकदमै एकदमै म त्यसमा चाहिँ विश्वास गर्छु। म आफूले प्र्याक्टिस पनि अहिले गरिरहेको छु। त्यो स्पिरिचुअलिटी के अरे स्पिरिचुअल सोचले के भन्छ भने काम भन्ने कुरा चाहिँ सानो ठुलो पनि हुँदैन। कामलाई 100% आफ्नो एनर्जी दिएर गर्नुपर्छ र कामले नै हो हाम्रो कन्सियसनेस, हाम्रो चेतना अभिवृद्धि गर्ने भनेको काम मात्रैले हो। कामभन्दा बाहेक अरू कसैले पनि केहीले पनि हाम्रो चेतना अभिवृद्धि गर्न सक्दैन। हो, यो कुरा चाहिँ मैले असाध्यै राम्रोसँग मनन गरेको हुनाले मैले के गर्छु भने मेरो आफ्नो काम गराएको चाहिँ यो के छ भने आजभन्दा भोलि परिष्कृत हुनैपर्छ,
आफूले आफूलाई परिष्कृत गर्दा लैजाने।
गर्नै पर्छ। नभए त चेतना कसरी अभिवृद्धि भयो त? कसरी हामीले अघि च्यालेन्जको जुन कुरा गर्नुभयो नि, त्यो च्यालेन्ज चाहिँ आफूसँग मात्रै हो। मैले कसैसँग च्यालेन्जको चाहिँ त्यो अपेक्षा पनि गरेको छैन, मैले फिल पनि गरेको छैन। त्यो चाहिँ म आफैसँग गरेको छु। म हिजोको म कस्तो, आजको म कस्तो,
कुनै न कुनै रूपमा नयाँ रूपमा चाहिँ आफू आउनु पर्यो।
आफू आउनुपर्छ। हो, त्यसले मात्रै अनि चाहिँ हामी विकास हुन सक्छौँ, चेतना अभिवृद्धि हुनसक्छ। त्यसैले जे जति चाहिँ अहिले यहाँले सोध्नुभयो नि गरिरहेको यी कामहरू हाम्रो सबै चेतना अभिवृद्धि गर्नको लागि आवश्यक चिज हो। र अझ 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 त्यसलाई अझ वाइडर रूपमा हेर्ने हो भने त अब चाहिँ कृषिको जुन चाहिँ अझ मैले वाइडर के जेनरल रूपमा हेर्ने हो भने त कृषि जहाँ चाहिँ हाम्रो मानव संसाधन चाहिँ होइन 55 58 अहिले भनेका छौँ, अझ त्यसलाई स्ट्याटिस्टिकल्ली त त्यसलाई अझ चिरफार गर्न बाँकी नै छ।
एकदम।
त्यस्तो चाहिँ जनसङ्ख्या आश्रित भएको ठाउँमा हामीले काम गरेर त्यसमा रूपान्तरण ल्याउनको लागि महत्त्वपूर्ण झन् ठुलो जिम्मेवारी चाहिँ हामीमा छ। र अघि मैले भने जस्तो कम्पिटिसन आफैसँग गरौँ भनेर चाहिँ म भन्न चाहन्छु। त्यो कम्पिटिसनमा चाहिँ स्वस्थ हुन्छ र हाम्रो चेतना अभिवृद्धि, हाम्रो काम गर्ने क्षमता, ती सबै कुराको चाहिँ विकास हुन्छ भन्ने मलाई लाग्छ।
अब त्यही विषय होइन, भूमिका त अब भूमिका भन्ने चिज त फेरिरहने विषय भयो नि होइन भनौँ, तर त ह्युमन आफूमा भएको जुन ह्युमन अथवा स्वभाव भनौँ न, मानवत्व स्वभाव त त्यो फेरि सधैँ इन्ट्याक्ट रहन्छ क्या।
हो नि, हो नि, हो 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 हो
मेरो कुरा चाहिँ जहिले पनि रहिरहने कुरा चाहिँ मेरो टेक चाहिँ यसमा के हुन्छ त, हाम्रो मानवत्व स्वभाव त सधैँ रहिराख्ने रह्यो, त्यो चाहिँ हजुरले भूमिकामा चेन्ज हुँदो रहन्छ कि।
हो हो
जस्तै भूमिका अनुसार हामी कहिले कुन भूमिकामा कहिले कुन भूमिकामा हाम्रा व्यवहारहरू फेरिन्छन्, तर जुन हामीसँग हुने मानवता चाहिँ जुन हाम्रो इन्ट्याक्ट हाम्रो भित्रको छ त्यो चिज चाहिँ प्रत्येक दिन परिष्कृत हुँदै जानुपर्ने रहेछ।
जानुपर्छ। हो हो हो, एकदम एकदम एक्ज्याक्टली।
प्रत्येक दिन सिक्दै र सिकाइलाई आफूलाई ग्रहण गर्दै र त्यसले आफूलाई परिष्कृत हुँदै लैजाने हो होइन।
मैले त मनमा यो असाध्यै कस्तो तपाईँले मर्ममा चाहिँ त्यो गर्नुभयो जस्तो लाग्छ कि त्यही नै हो हाम्रो चाहिँ रोल भन्ने जस्तो लाग्छ।
किनभने अघि हजुरले भने जस्तै अब हुन त हजुर जुन बेलामा एउटा चाहिँ एउटा समूह बनाएर हिँड्नुभयो अथवा कुनै बेलामा गर्नुभयो, त्यो बेलाको कुरा र अहिलेको चाहिँ एज एन भिसीमा त्यो कुराको कामको त केही पनि नेचर मिल्दैन नि, भूमिका मिल्दैन होला नि, तर त्यतिखेरको एउटा सिकाइ चाहिँ अहिले पनि मिल्न सक्छ क्या, किनभने त्यो बेलाको लर्निङ अथवा त्यो बेलाको अन्डरस्ट्यान्डिङ त अहिले पनि फिट हुन्छ नि त, अहिले पनि एप्लाई गर्न मिल्छ हाम्रो फिलोसफीहरू भन्ने चाहिँ मेरो अघि नै खासमा प्रश्न कुरा हामीहरू यसरी यसरी जाँदैछौँ भन्ने नै कुरा थियो भने अब हामीहरू धेरै गफ गरिसक्यौँ होइन।
हो हो नि, हो नि, एक्ज्याक्टली, हो, एकदमै एकदमै, हो नि, हो नि, हो नि, हो, हजुर,
अनि हामीले सुरुवातमा पनि कुरा गरेको थियौँ, हामीहरू धेरै चाहिँ हजुरलाई व्यक्तिगत रूपमा भन्दा नि विचारको कुरा त आउँछ, तर हामीहरू एकदम नवनियुक्त उपकुलपतिको रूपमा नै हजुरलाई मैले स्वागत गरिसकेपछि हामीहरू बढी विश्वविद्यालय केन्द्रित नै बेसी छलफल गर्ने भन्ने पनि थियो। यस बिचमा मैले अथवा केही सोध्न भन्दा हामीहरू एकदम फर्मलमा थिएनौँ, तैपनि सोध्न मैले केही छुट्याए जस्तो लाग्ने अथवा हजुरलाई आफैलाई पनि मलाई चाहिँ के चिज यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने केही छ भने हजुरले यसो
मैले एकदमै तपाईँले अझ यही त होइन, उपकुलपतिको जिम्मेवारी लिएपछि तपाईँले जुन अहिले यो एउटा
छलफलै हो,
छलफल भनौँ या गफगाफ भनौँ, यो चाहिँ अवसर जुन सिर्जना गर्नुभएको छ, त्यसमा मैले अलिकति भन्न खोजेको विषय चाहिँ के हो भने अहिले शिक्षा मन्त्रालयले एउटा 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 के भन्छ भिजन बनाउनको लागि गाइडलाइनै दिएर जुन गरेको छ नि, त्यस हिसाबले थोरै हामी भनौँ म आफैले मैले चाहिँ ब्रेन स्टर्मिङ गरेर एउटा आफ्नो 4 वर्ष कार्यकालको विषयहरू ल्याएको छु जुन मैले, त्यसलाई चाहिँ अब हामी सबै स्टेक होल्डरहरूले मैले चाहिँ सोचेको छु, त्यसमा राखेर छलफल गरेर अगाडि बढ्ने नै छु। त्यसमा 8-10वटा पोइन्टहरू छन्। अघि मैले भने जस्तो अब अनुसन्धान, पठन पाठन त हुने नै भइहाल्यो, करिकुलमका कुरा, हाम्रा त्यसमा लाग्नुभएका शिक्षकहरूको आफ्नो क्षमता अभिवृद्धि गर्ने कुरा, उहाँहरूको आफ्नो क्षमता अभिवृद्धि तालिमका हिसाबले पनि हुनसक्छ, उहाँको आफ्नो डिग्री अपग्रेड गर्ने हिसाबले पनि हुनसक्छ। ती कुराहरू गर्दै क्वालिटीमा चाहिँ कसरी एन्हान्स गर्ने भन्ने कुरा एउटा त्यहाँ रह्यो भने, अर्को चाहिँ अनुसन्धानमा के गर्ने त भन्ने, त्यसमा मैले एउटा नयाँ चाहिँ, नयाँ त नभनौँ, मैले प्लानिङ डाइरेक्टर हुँदै ल्याएको चाहिँ भिजन हो। इम्प्लिमेन्टेसन अघि भन्नुभयो नि, त्यत्रो काम गर्नुभयो, खोइ त किन चाहिँ यो औचित्य के त भन्दा मैले त्यतिखेर चाहिँ के भनेको थिएँ भने एउटा प्रपोजल राइटिङ युनिट हामीसँग हुनुपर्छ। किनभने विकसित देश तपाईँहरूले अध्ययन गर्नुभयो होला नि, जुनसुकै विश्वविद्यालयले पनि अनुसन्धानको लागि लगर भनेर पैसा दिँदैन कि, त्यो भने कम्पिटेटिभ ग्रान्ट नै हो। हो, त्यो कम्पिटिसनमा हामी खरो कसरी उत्रिने त, विश्वमै हामीले चाहिँ कम्पिटिसन गर्न कसरी सक्ने त भन्दाखेरि तालिम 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 अहोरात्र त्यसमा खटिरहने, सक्ने मान्छेसँग त्यसको सपोर्ट लिने, त्यो हिसाबले चाहिँ एउटा प्रपोजल राइटिङ युनिट गठन गर्ने, त्यसमा चाहिँ डेडिकेटेड व्यक्तिहरू जसको क्षमता छ उहाँलाई राख्ने, त्यसले प्रपोजल ब्याङ्क बनाउने। त्यो ब्याङ्क जब बन्छ अनि कस्तो ठाउँमा चाहिँ ओपन हुन्छ त, ल अब आह्वान हुन्छ नि त उसको कल हुन्छ नि, त्यो कलमा चाहिँ ठ्याक्कै मिल्ने नभए त्यसलाई मिलाउने, थोरै मोडुलेट गर्ने, मिल्ने भए हाल्ने, बिड गर्ने भनेपछि त्यो खालको क्षमता हामीले अभिवृद्धि गर्नको लागि एउटा युनिट र ब्याङ्क।
प्रपोजल बिड गर्ने,
त्यसमा अब प्रपोजल लेख्न भनेर हामीले जसलाई राख्छौँ उहाँलाई फेरि कसरी फेसिलिटेट गर्ने त, फेरि त्यहाँ चाहिँ जो मान्छे पठन पाठनको अलावा उसले एक्स्ट्रा काम गरेछ भने उसलाई कसरी चाहिँ त्यहाँ सपोर्ट गर्ने त, त्यहाँ पोलिसी बनाउनु पर्ने छ। त्यस्ता चाहिँ काम गराउँदाखेरि नपुगेका पोलिसीहरू बनाउने। अहिले विद्यार्थीलाई सिक्दै पढ्दै कमाउँदै होइन, सिक्दै कमाउँदै जुन हामीले भनेका छौँ त्यो गराउनको लागि पनि हामीले विद्यार्थीलाई प्रयोग त्यो काममा यो उनीहरूको सहयोग लिँदाखेरि कसरी फेसिलिटेट गर्ने त्यसको पोलिसी बनाएको छैन, त्यो पोलिसी हामीले चाहिँ बनाउनु पर्नेछ। र अरू अब अघि विद्यार्थी विश्वविद्यालयले एउटा प्रविधि प्रसार गर्नको लागि, अर्को विश्वविद्यालय आफै प्रसारमा जानको लागि, विश्वविद्यालय यहाँ छ थाहै छैन के उदित सर,
धेरैलाई कतिलाई थाहा छैन,
थाहा छैन के। म पूर्वमा त्यहाँ गएर, मेरो घर पूर्व, त्यहाँ गएर मैले अलिकति त्यो एउटा भनौँ न विद्यार्थीहरूसँग यसो कुरा गर्दा कृषि विश्व कहाँ छ कहाँ छ म्याडम, अब भाउजू आन्टी दिदी भन्नुहुन्छ नि त त्यहाँ, यस्तो कहाँ छ र आन्टी भनेर भन्छन् कि। भन्दाखेरि हामीले हाम्रो विश्वविद्यालयको उपस्थिति किन देशभित्र पनि व्यापक बनाउन सकेका छैनौँ, हो त्यहाँनिर हामीले चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। भने अर्को चाहिँ अन्तर्राष्ट्रिय, अघि पनि मैले भनिसकेको छु, अन्तर्राष्ट्रिय जगतमा हाम्रो उपस्थिति भनेको हामीले गतिलो रिसर्च पब्लिकेसन गरेर त्यसमा रेफरेन्सिङ गरेर भनेको त्यो गर्नलाई अब हाम्रा फ्याकल्टीलाई कसरी फेसिलिटेट गर्ने त। अघि प्रपोजल बनायो भन्यौँ, आउँछ फन्ड, रिसर्चमा इन्भल्भ हुनुहुन्छ, अनि त्यसलाई चाहिँ पब्लिकेसन गर्न लानुपर्ने हुन्छ। हो त्यो ठाउँमा चाहिँ अब हामीले कसरी सपोर्ट गर्ने त भनेर यस्ता खालका त्यति धेरै नयाँ पनि होइन, तर पहिला इम्प्लिमेन्टेसन नभइसकेका कार्यक्रमहरू चाहिँ मैले इन्भिजन गरेको छु। त्यसमा मलाई लाग्छ अब सबै साथीहरूसँग, सरोकारवालाहरूसँग बसेर छलफल गरेर उहाँहरूको पनि विचार लिएर चाहिँ म अगाडि बढ्नेछु भन्ने चाहिँ मैले आफ्नो भावना राखेको छु।
म्याडमलाई धेरै धेरै धन्यवाद पहिलो कुरो समयको लागि। मैले शुभकामना पनि भने। मलाई जहाँसम्म लाग्छ अब अहिले यो पटक चाहिँ धेरै लामो ग्याप नभइकन भनौँ न त सकेसम्म त हाम्रो कुरा चाहिँ के हुन्थ्यो भन्दा एक दिन पनि ग्याप नरहोस् पदाधिकारीहरू भन्ने हुन्थ्यो। तथापि एक दुई महिनापछि भए पनि उपकुलपतिको नियुक्ति भएको छ र सँगसँगै भनौँ न जहाँसम्म लाग्छ अब यो इयर त कहिले होला, तर जे आजको हामी इन्टरभ्यू लिएको हिजो हाम्रो चाहिँ विश्वविद्यालयको रजिस्ट्रारज्यूको पनि नियुक्ति भइसकेको छ, जसले गर्दा एउटा टिम चाहिँ भनौँ न अब क्विकली नै टिम बनेको छ, नत्र एउटा ग्याप हुन्थ्यो पहिला पहिला कहिलेकाहीँ भिसी बनेको अब भनौँ न एक दुई महिनापछि त्यस्तो ग्याप थियो, त्यो चाहिँ अहिले छैन होइन। जहाँसम्म लाग्छ हामीले जसरी महसुस गरिरहेको छौँ उपकुलपति र रजिस्ट्रारको यसरी सँगसँगैको जुन एउटा नियुक्ति छ त्यसले गर्दा नयाँ टिम पनि विश्वविद्यालयमा आएको छ। त्यो हिसाबले गर्दा एउटा चाहिँ आशातीत रूपमा र आशा राख्दो रूपमा र जति पनि फेरि हाम्रो रजिस्ट्रार सर आउनुहुन्छ उहाँ पनि यहीँबाट भनौँ न विश्वविद्यालयसँग एकदम भलिभाँति परिचित, उहाँहरू यहीँबाट रहेरै जानुभएको छ र समस्याहरूसँग चुनौतीहरूसँग हजुरहरू सबैजना चाहिँ एकदमै नजिकबाट हुनुहुन्छ र हामीहरू चाहिँ यो हजुरको सफल कार्यकालको चाहिँ शुभकामना पनि दिन चाहन्छु। हामी सुरुवातमा छौँ, आशा गर्छु 2000 अर्को चाहिँ हजुरको सकिने बेला भनौँ जो 81-85सम्म हुन्छ। 2085सम्ममा विश्वविद्यालय अघि नै हामीले जसरी कल्पना गरेका छौँ त्यो रूपमा देशकै नेतृत्वदायी चाहिँ कृषि र वन, भेटनरी, पशु होइन माछा जस्ता चाहिँ प्राविधिक विषयहरूमा चाहिँ देशकै सबभन्दा चाहिँ लिडिङ अर्गनाइजेसनको रूपमा लिडिङ युनिभर्सिटीमा इस्टाब्लिस हुन्छ र इन्टरनेसनल प्लेटफर्ममा पनि हामीले आफ्नो उपस्थिति दरिलो बनाउँदै जान्छौँ, हाम्रा कमी कमजोरीहरू सुधार्दै भन्ने चाहिँ म त अपेक्षा र त्यो शुभकामना पनि दिँदै म्याडमको समयको लागि धेरै धेरै धन्यवाद। म्याडम आइदिनु भयो, खुसी लाग्यो।
हस्, मैले चाहिँ अब एउटा फेरि एउटा सेन्टेन्स म राख्न चाहन्छु। मैले चाहिँ वास्तवमा स्कुलदेखि आफ्नो सबै अध्ययन गर्दाखेरि छात्रवृत्तिमै पाएँ कि म भनेपछि मैले यति धेरै देशले मलाई लगानी गरेको छ भनेर म त्यस किसिमले पनि असाध्यै चाहिँ ऋणी छु। हो, त्यो चाहिँ म अब के मैले जहिले पनि भन्ने गरेको छु, जिम्मेवारी लिँदा म चाहिँ त्यो पेब्याक गर्न चाहन्छु। त्यो हिसाबले मैले काम गर्दा एकदमै पारदर्शी ढङ्गले, मितव्ययी ढङ्गले र त्यसरी चाहिँ गर्ने मैले चाहिँ गरिराखेको पनि छु। र मेरो एउटा चाहिँ अर्को एउटा बल भनेको म भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न भन्ने जुन छ, मैले सायद अब हेरिरहेको छु टिममा पनि अहिले सबैजनाले यो चाहिँ स्ट्रेन्थ हो, यो चाहिँ के भन्ने सबल पक्ष हो भन्ने हिसाबले चाहिँ लिनुभएको छ। र मेरो विश्वविद्यालयसँग मेरो कुनै आफ्नो पर्सनल स्वार्थ छैन। त्यो हिसाबले चाहिँ गर्दाखेरि मैले चाहिँ विश्वविद्यालयलाई निस्वार्थ भावले एउटा समभाव सबैसँग राखेर काम गर्ने चाहिँ मैले सोच बनाएको हुनाले मलाई लाग्छ हाम्रा तिनवटा स्टेक होल्डरहरू हुन्। सबभन्दा पहिलो विद्यार्थी हो, विद्यार्थी भएकै कारणले हामी छौँ र त्यस पछाडि चाहिँ शिक्षक र कर्मचारी हो। यो तिनवटा स्टेक होल्डरहरूसँग एउटा सामञ्जस्यता कायम गरेर सकारात्मक ऊर्जा सिर्जना गर्दै म चाहिँ अगाडि बढ्नेछु। त्यसमा चाहिँ अब यहाँहरू सबै चाहिँ हातेमालो गरेर सहयोग गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
एउटा लाइन पनि छ म्याम, पोजिटिभिटी बिगेट्स पोजिटिभिटी भन्छ। सकारात्मक कुराले जहिले पनि सकारात्मकतिरै लैजान्छ बाटो हिँडिसकेपछि। अघि फेरि पनि दोहोऱ्याएर हजुरलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो व्यस्तताको बावजुद, किनभने भर्खर हिजो हजुर फर्केर आउनुभएको थियो काठमाडौँ, तर पनि यो एउटा टाइमिङ दिनुभएको छ, त्यसलाई धेरै धेरै धन्यवाद। हामीहरू हजुरको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण सकारात्मक रूपमा विश्वविद्यालय अगाडि बढ्नेछ भन्ने पनि आशा गर्न चाहन्छु। हस्, धन्यवाद म्याडम।
धन्यवाद, धेरै धेरै धन्यवाद।